शिक्षा नियमावली 2059बाट अध्यापन अनुमति पत्रमा के कस्ता प्रश्नहरू सोध्न सक्छन् भन्ने बारेमा यहाँभन्दा अघिल्लो क्लासमा हामीले लगभग 35वटा प्रश्नहरूको बारेमा छलफल गरेका थियौँ भने आजको क्लासमा हामी यहाँभन्दा पछाडिका बाँकी प्रश्नहरू छलफल गर्नेछौँ। यदि यहाँहरूलाई भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र भिडियोमा कुनै पनि प्रकारको कमी कमजोरी भेटाउनु भयो भने कमेन्ट गरेर हामीलाई अवश्य जानकारी दिनुहोला। भन्दै ढिला नगरी सुरु गरौँ साथीहरू आजको महत्त्वपूर्ण विषयवस्तु। 36औं नम्बरबाट हामी आजको क्लास सुरु गर्दैछौँ। 35औं नम्बरसम्म यहाँभन्दा अघिको क्लासमा हामीले छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो हेर्नुभएको छैन भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ र हामी डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ र त्यहाँबाट गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। 36औं प्रश्न रहेको छ, नेपाल सरकारसँग सम्झौता भएमा अथवा भएकोमा बाहेक एउटा कूटनैतिक नियोगको सिफारिसमा विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी कतिभन्दा बढी विद्यालय खोल्न अनुमति वा स्वीकृत नदिने व्यवस्था छ? यी सबै प्रश्नहरू शिक्षा नियमावली 2059सँग सम्बन्धित रहेको छ साथीहरू। प्रश्न पुनः एकपटक, नेपाल सरकारसँग सम्झौता भएकोमा बाहेक एउटा कूटनैतिक नियोगको सिफारिसमा विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी कतिभन्दा बढी विद्यालय खोल्न अनुमति वा स्वीकृत नदिने व्यवस्था रहेको छ? अप्सनहरू, अप्सन क एउटा विद्यालय, अप्सन ख दुईवटा विद्यालय, अप्सन ग तीनवटा विद्यालय र अप्सन घ कुनै पनि हद तोकिएको छैन। पक्कै पनि तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क एउटा विद्यालय भन्दा बढी विद्यालय खोल्न नदिने अनुमति रहेको छ। त्यस्तै 37औं प्रश्न, विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत संस्थागत माध्यमिक विद्यालयले के कति रकम धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू, अप्सन क रु 50,000, अप्सन ख रु 1 लाख, अप्सन ग रु 1,50,000 र अप्सन घ रु 2 लाख। पक्कै पनि तपाईहरूले पनि यसको सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ रु 2 लाख। माध्यमिक विद्यालय खोल्नको लागि चाहिँ धरौटी बमोजिम रु 2 लाख रुपियाँ राख्नुपर्ने हुन्छ। त्यस्तै 38औं प्रश्न, विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत सामुदायिक माध्यमिक विद्यालयले के कति रकम धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ? यसको पनि अप्सनहरू रहेका छन् रु 50,000, रु 1 लाख, रु 1,50,000 र रु 2 लाख। पक्कै पनि तपाईहरूले पनि यस प्रश्नहरूको उत्तरको टिपोट गरिसक्नुभयो र यसको सही उत्तर रहेको छ अप्सन ख रु 1 लाख रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ जुन चाहिँ सामुदायिक माध्यमिक विद्यालयले। त्यस्तै 39औं प्रश्नतर्फ लागौँ। विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत संस्थागत निम्न माध्यमिक विद्यालयले के कति रकम धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू, अप्सन क रु 50,000, अप्सन ख रु 1 लाख, अप्सन ग रु 1,50,000 र अप्सन घ रु 2 लाख। पक्कै पनि तपाईहरूले पनि यसको उत्तरको टिपोट गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन ग रु 1,50,000, जुन चाहिँ संस्थागत विद्यालय अथवा बोर्डिङ विद्यालयको हकमा चाहिँ यो रकम अलिक बढी रहेको छ। 40औं नम्बरको प्रश्नतर्फ लागौँ। विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत संस्थागत प्राथमिक विद्यालयले के कति रकम धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रु 50,000, रु 1 लाख, रु 1,50,000 र घमा रहेको छ रु 2 लाख। पक्कै पनि साथीहरू तपाईहरूले मिलाइसक्नु भएको छ होला र शिक्षक तयारी गरेका शिक्षक मित्रहरूले चाहिँ पक्कै पनि मिलाइसक्नु भएको छ र आफ्नो उत्तर पनि तपाईहरूले गेस गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क 50,000 रुपियाँ चाहिँ धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ प्राथमिक विद्यालयले। त्यस्तै 41औं प्रश्नतर्फ लागौँ। विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत धरौटी राख्नु नपर्ने विद्यालय देहायको मध्ये कुन चाहिँ होइन भनिएको छ? सामुदायिक निम्न माध्यमिक विद्यालय, सामुदायिक प्राथमिक विद्यालय, मुनाफा नलिने गरी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्ने विद्यालय र सामुदायिक माध्यमिक विद्यालय। पक्कै पनि साथीहरू यसको पनि तपाईहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला।
यी सबै कुराहरू शिक्षा नियमावली 2059 मा समावेश गरिएका कुराहरू हुन्। र पक्कै आफ्नो उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ। अप्सन घ अर्थात् विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत धरौटी राख्नु नपर्ने विद्यालय देखाएको मध्ये कुन चाहिँ पर्दैन भनिएको छ। बाँकी क अथवा सामुदायिक निम्न माध्यमिक विद्यालयमा पर्दैन, सामुदायिक प्राथमिक विद्यालयमा पर्दैन, मुनाफा नलिने गरी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्ने विद्यालयमा चाहिँ यी तीनवटा विद्यालयमा धरौटी राख्न पर्दैन भने सामुदायिक माध्यमिक विद्यालयमा चाहिँ धरौटी राख्नु पर्दछ। त्यसकारण यो विद्यालय चाहिँ धरौटी अथवा प्रश्न अनुसार चाहिँ अप्सन घ चाहिँ नमिल्दो अप्सन रहेको छ। 42औं प्रश्नतर्फ जाउँ। विद्यालय खोल्न अनुमति लिँदा राखिएको धरौटी बापतको रकम शिक्षा विकास तथा समन्वय इकाइले तोकिएको बैङ्कमा विद्यालयको नाममा देहाएको कुन चाहिँ खाता खोली जम्मा गरिने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् चल्ती खाता, बचत खाता, मुद्दती खाता, कल निक्षेप खाता। पक्कै पनि तपाईहरूले यसको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ र कतिपय साथीहरूले उत्तर मिलाइ पनि सक्नुभएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग, मुद्दती खातामा जम्मा गर्नुपर्ने व्यवस्था रहेको छ। 43औं प्रश्न, विद्यालय खोल्न अनुमति लिँदा धरौटी रकम जम्मा गर्न बैङ्कमा खोलिएको खाताको सञ्चालन देहायको कुन चाहिँ अधिकारीको दस्तखतबाट हुने व्यवस्था रहेको छ? अथवा जुन धरौटी रकम राखिन्छ त्यो धरौटी रकममा चाहिँ कसको आधिकारिक दस्तखत हुने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क विद्यालय व्यवस्थापन समितिले तोकेको व्यक्तिको दस्तखत, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले तोकेको कर्मचारीको दस्तखत, अप्सन ग प्रधानाध्यापक र विद्यालयको लेखा प्रमुखको संयुक्त दस्तखतबाट र अप्सन घ विद्यालय व्यवस्थापन समितिले तोकेको व्यक्ति र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले तोकेको कर्मचारीको संयुक्त दस्तखतबाट। पक्कै पनि साथीहरू यसको पनि तपाईहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र कतिपय साथीहरूले उत्तर मिलाइ पनि सक्नुभएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ, विद्यालय व्यवस्थापन समितिले तोकेको व्यक्ति र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले तोकेको कर्मचारीको संयुक्त दस्तखतबाट उक्त रकम चाहिँ खाताको सञ्चालनमा रहेको हुन्छ। 44औं प्रश्न, शैक्षिक गुठीको रूपमा विद्यालय सञ्चालन गर्न चाहनेले शैक्षिक गुठीको विधान बनाई देहायको कुन चाहिँ निकायमा दर्ता गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क सम्बन्धित स्थानीय तहमा, अप्सन ख सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा, अप्सन ग सम्बन्धित शिक्षा विकास निर्देशनालयमा र अप्सन घ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा। पक्कै पनि साथीहरू प्रश्न पढिसक्दा उत्तरको अनुमान पनि लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग सम्बन्धित शिक्षा विकास निर्देशनालयमा चाहिँ विधान बनाई यो चाहिँ दर्ता गर्नुपर्ने व्यवस्था रहेको छ गुठीको विद्यालय सञ्चालनको लागि। त्यस्तै 45औं प्रश्न, शैक्षिक गुठी देहायको कुन किसिमले दर्ता गर्न सकिने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क सार्वजनिक शैक्षिक गुठी, अप्सन ख निजी शैक्षिक गुठी, अप्सन ग सार्वजनिक शैक्षिक गुठी र निजी शैक्षिक गुठी गरी दुवै र अप्सन घ अर्ध सरकारी गुठी। पक्कै पनि यसको पनि तपाईहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ भन्ने आशा गर्दछु म। र यसको सही उत्तर रहेको छ अप्सन ग सार्वजनिक शैक्षिक गुठी र निजी शैक्षिक गुठी गरी दुई प्रकारको शैक्षिक गुठी दर्ता गर्न पाउने व्यवस्था रहेको छ। त्यस्तै 46औं प्रश्नतर्फ जाउँ। सार्वजनिक शैक्षिक गुठीमा कम्तीमा कतिजना गुठियार हुनुपर्ने व्यवस्था रहेको छ, अर्थात् कतिजना सदस्य रहनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क 3 जना, अप्सन ख 5 जना, अप्सन ग 7 जना र अप्सन घ 9 जना। पक्कै पनि यस प्रश्नको पनि उत्तर तपाईहरूले टिपोट गरिसक्नुभयो र कतिपय शिक्षक मित्रहरूले मिलाइ पनि सक्नुभएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ख 5 जना गुठियार रहने व्यवस्था रहेको छ। त्यस्तै लागौँ 47औं प्रश्नतर्फ। निजी शैक्षिक गुठीमा के कति सङ्ख्यामा गुठियार हुने व्यवस्था रहेको छ? जुन चाहिँ माथिको थियो सार्वजनिक शैक्षिक गुठी तपाईँले हेर्नुभयो 5 जना भने निजी शैक्षिक गुठीमा कति सङ्ख्यामा गुठियार रहने व्यवस्था रहेको छ? अप्सनहरू कम्तीमा 5 जना, कम्तीमा 7 जना, कम्तीमा 9 जना र अप्सन घ गुठी संस्थापकले चाहे बमोजिमको व्यक्ति। पक्कै पनि यसको पनि तपाईहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ भन्ने म आशा गर्दछु र यसको सही उत्तर रहेको छ अप्सन घ गुठी संस्थापकले चाहे बमोजिमको व्यक्ति चाहे बमोजिम व्यक्ति चाहिँ निजी शैक्षिक गुठीमा गुठियार रहने व्यवस्था रहेको छ। सार्वजनिक गुठीमा भने चाहिँ फिक्स 5 जना रहने व्यवस्था रहेको छ भने निजी शैक्षिक गुठीमा चाहिँ गुठी संस्थापकले जति चाहन्छन् त्यति रहने व्यवस्था रहेको छ। 48औं प्रश्नतर्फ लागौँ। सार्वजनिक शैक्षिक गुठीको गुठियारमा देहायको कुन चाहिँ पक्षबाट कम्तीमा एकजना सदस्य राख्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क सरकारी प्रतिनिधिहरू, अप्सन ख स्थानीय निकायका प्रतिनिधिहरू, अप्सन ग अभिभावकहरू र अप्सन घ माथिका सबै। पक्कै पनि साथीहरू तपाईहरूले पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ र कतिपय साथीहरूले मिलाइ पनि सक्नुभएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ। सही उत्तर अप्सन घ रहेको छ माथिका सबै, अर्थात् सरकारी प्रतिनिधिहरूमध्येबाट एकजना, स्थानीय निकायका प्रतिनिधिहरूबाट एकजना र अभिभावकबाट एकजना राख्नुपर्ने व्यवस्था रहेको छ सार्वजनिक शैक्षिक गुठीमा। त्यस्तै 49औं प्रश्न, सार्वजनिक शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने प्रतिनिधि कुन निकायबाट तोकिने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट, अप्सन ग सम्बन्धित शिक्षा विकास निर्देशनालयबाट र अप्सन घ सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट। पक्कै पनि तपाईहरूले यसको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ रहेको छ। यसको पनि सही उत्तर सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट प्रतिनिधित्व गर्ने व्यवस्था रहेको छ। त्यस्तै 50औं प्रश्न, कुनै विद्यालयले कक्षा थप गर्न चाहेमा शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति अवधि अगावै शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क 1 महिना अगावै, अप्सन ख 2 महिना अगावै, अप्सन ग 3 महिना अगावै र अप्सन घ 6 महिना अगावै। पक्कै पनि तपाईहरूले यसको पनि उत्तरको अनुमान लगाई आफ्नो टिपोट गरिसक्नुभयो र कतिपय साथीहरूले मिलाइ पनि सक्नुभएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख 2 महिना अगाडि नै निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै 51औं प्रश्नतर्फ लागौँ हामी। विद्यालयको कक्षा थप गर्ने निवेदन उप आवश्यक जाँचबुझ गर्दा तोकिए बमोजिमको पूर्वाधार पुरा गरेको देखिएमा शैक्षिक सत्र सुरु हुनुअगावै प्रत्येक वर्ष एक कक्षाका दरले कक्षा थप गर्न अनुमति दिनुपर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? प्रश्न पुनः एकपटक, विद्यालयको कक्षा थप गर्ने निवेदन उप आवश्यक जाँचबुझ गर्दा तोकिए बमोजिमको पूर्वाधार पुरा गरेको देखिएमा शैक्षिक सत्र सुरु हुनु अगावै प्रत्येक वर्ष एक कक्षाका दरले कक्षा थप गर्न अनुमति दिनुपर्ने जिम्मेवारी कसलाई सुम्पिएको हुन्छ अथवा कसले दिन्छ उक्त अनुमति? अप्सन रहेका छन् सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ख सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकलाई, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकलाई र अप्सन घ जिल्ला शिक्षा समितिको अध्यक्षलाई। पक्कै पनि साथीहरू तपाईहरूले पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई चाहिँ उक्त कक्षा थप गर्न अनुमति दिने चाहिँ अधिकार रहेको हुन्छ। 52 नम्बरको प्रश्नतर्फ लागौँ हामी। शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित शैक्षिक योजना तथा कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन गरी अथवा गराई कुन अवधिमा सोको प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अन्य सम्बन्धित निकायमा पठाउनु पर्ने गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकको काम कर्तव्य र अधिकार तोकिएको छ? अप्सनहरू अप्सन क प्रत्येक महिनामा, अप्सन ख प्रत्येक 2 महिनामा, अप्सन ग प्रत्येक 3 महिनामा र अप्सन घ प्रत्येक 4 महिनामा। पक्कै पनि साथीहरू तपाईहरूले यस प्रश्नको उत्तर पनि अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख प्रत्येक 2 महिनामा चाहिँ यो प्रत्येक 2 महिनामा गर्नुपर्ने अनुगमन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै 53औं प्रश्न, माध्यमिक शिक्षा उत्तीर्ण गरेका विद्यार्थीको नाम, थर, जन्ममिति र प्रचलित कानुन बमोजिम सच्याउने काम, कर्तव्य र अधिकार देहायको कुन चाहिँ पदाधिकारीलाई तोकिएको हुन्छ? अप्सनहरू शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ख शिक्षा विकास निर्देशनालयको निर्देशकलाई, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकलाई र अप्सन घ प्रमुख जिल्ला अधिकारीलाई। पक्कै पनि साथीहरू, प्रश्न पढ्दा उत्तर पनि अनुमान तपाईहरुले गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षा विकास निर्देशनालयको निर्देशकलाई चाहिँ उक्त अधिकार रहेको हुन्छ। त्यस्तै 54औं प्रश्नतर्फ लागौँ हामी। शिक्षा विकास निर्देशनालयको कामको प्रगति विवरण कुन अवधिमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा समेत पठाउनु पर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क प्रत्येक महिनामा, अप्सन ख प्रत्येक 2 महिनामा, अप्सन ग प्रत्येक 3 महिनामा र अप्सन घ प्रत्येक 4 महिनामा। पक्कै पनि तपाईहरूले पनि यसको उत्तरको अनुमान लगाइसक्नुभयो। कतिपय साथीहरूले उत्तर मिलाइ पनि सक्नुभयो, कतिपय साथीहरूले आफ्नो कपीमा टिपोट पनि गरिसक्नु भएको छ। र यसको सही उत्तर रहेको छ अप्सन ख प्रत्येक 2 महिनामा विवरण चाहिँ मानव स्रोत विकास केन्द्र र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउनु पर्ने व्यवस्था रहेको छ। 55औं प्रश्न, निम्न माध्यमिक शिक्षाको अन्तमा लिइने परीक्षा सञ्चालन गर्ने काम, कर्तव्य र अधिकार देहायको कुन चाहिँ पदाधिकारीलाई तोकिएको हुन्छ? अप्सनहरू शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ख शिक्षा विकास निर्देशनालयको निर्देशकलाई, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकलाई, अप्सन घ प्रमुख जिल्ला अधिकारीलाई। पक्कै पनि साथीहरू, तपाईहरूले यस प्रश्नको उत्तर पनि मिलाइसक्नुभयो होला भन्ने म आशा गर्दछु र यसको सही उत्तर रहेको छ अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई चाहिँ माध्यमिक शिक्षाको अन्तमा लिने परीक्षा सञ्चालन गर्ने काम, कर्तव्य र अधिकार तोकिएको हुन्छ। त्यस्तै 56औं प्रश्न, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको लागि रजिस्ट्रेसन फारम भरेका विद्यार्थीको नाम, थर, उमेर प्रचलित कानुन बमोजिम संशोधन गर्ने काम, कर्तव्य र अधिकार देहायको कुन चाहिँ पदाधिकारीलाई तोकिएको हुन्छ? अप्सनहरू रहेका छन् अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ख शिक्षा विकास निर्देशनालयको निर्देशकलाई, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकलाई र अप्सन घ प्रमुख जिल्ला अधिकारीलाई। पक्कै पनि यस प्रश्नको उत्तर पनि तपाईहरूले मिलाइसक्नु भएको छ भन्ने आशा गर्दछु र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई चाहिँ उक्त अधिकार रहेको हुन्छ। त्यस्तै 57औं प्रश्न, सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम, कर्तव्य र अधिकार देहायको कुन चाहिँ पदाधिकारीलाई तोकिएको हुन्छ? अप्सनहरू रहेका छन् अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ख शिक्षा विकास निर्देशनालयको निर्देशकलाई, अप्सन ग शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकलाई र अप्सन घ प्रमुख जिल्ला अधिकारीलाई भनिएको छ। पक्कै पनि साथीहरू, यस प्रश्नको उत्तर पनि तपाईहरूले मिलाइसक्नु भएको छ होला र यस प्रश्नको उत्तर पनि रहेको छ अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई उक्त अधिकार तोकिएको हुन्छ। 58औं प्रश्नतर्फ लागौँ। सामुदायिक विद्यालयका शिक्षकहरूको तलबी प्रतिवेदन पारित गराउने काम, कर्तव्य र अधिकार देहायको कुन चाहिँ पदाधिकारीलाई तोकिएको हुन्छ? अप्सनहरू अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ख शिक्षा विकास निर्देशनालयको निर्देशकलाई, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकलाई र अप्सन घ राष्ट्रिय किताबखाना शिक्षकको अथवा राष्ट्रिय किताबखानाको प्रमुखलाई। पक्कै पनि साथीहरू, यस प्रश्नको उत्तर पनि तपाईहरूले मिलाइसक्नु भएको छ भन्ने आशा गर्दछु र यसको पनि अप्सन क नै सही एन्सर रहेको छ। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई चाहिँ उक्त अधिकार रहेको हुन्छ। त्यस्तै 59औं प्रश्नतर्फ लागौँ हामी। कुन अवधिमा कम्तीमा एक पटक विद्यालयको निरीक्षण तथा सुपरिवेक्षण गर्ने गराउने र त्यसरी निरीक्षण तथा सुपरिवेक्षण गर्ने क्रममा प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिसँग छलफल गरी छलफल भएको कुरा र निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी व्यहोरा विद्यालयको निरीक्षण पुस्तिकामा जनाउने तथा जनाउन लगाउने काम कर्तव्य र अधिकार विद्यालय निरीक्षकको हुने व्यवस्था गरिएको छ। पुनः एकपटक प्रश्न, कुन अवधिमा कम्तीमा एकपटक विद्यालयको निरीक्षण तथा सुपरिवेक्षण गराउने र त्यसरी निरीक्षण तथा सुपरिवेक्षण गर्ने क्रममा प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिसँग छलफल गरी छलफल भएको कुरा र निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी व्यवहार विद्यालयको निरीक्षण पुस्तिकामा जनाउने तथा जनाउन लगाउने काम कर्तव्य र अधिकार विद्यालय निरीक्षकको हुने व्यवस्था गरिएको छ अथवा कुन अवधिमा हुने व्यवस्था गरिएको छ भनिएको छ। जुन चाहिँ प्रत्येक महिनामा अप्सनहरू रहेका छन्, प्रत्येक महिनामा, त्यस्तै प्रत्येक 2 महिनामा, त्यस्तै प्रत्येक 3 महिनामा र अप्सन घ प्रत्येक 4 महिनामा भनेर चारवटा अप्सन दिएको छ। पक्कै पनि यस प्रश्नको उत्तर पनि तपाईहरुले मिलाइसक्नुभयो होला, किनकि दुई दुईचोटि मैले प्रश्नहरू पढिसकेको छु। र यसको सही उत्तर रहेको छ अप्सन क, प्रत्येक महिनामा चाहिँ निरीक्षण तथा सुपरिवेक्षण गर्ने व्यवस्था रहेको छ। त्यस्तै 60औं प्रश्न, विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कर्तव्य र अधिकार देहायको कुन चाहिँ पदाधिकारी वा निकायलाई तोकिएको छ? अप्सनहरू रहेका छन् शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई, अप्सन ख शिक्षा विकास निर्देशनालयको निर्देशकलाई, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकलाई र अप्सन घ जिल्ला शिक्षा समितिलाई। पक्कै पनि साथीहरू तपाईहरुले पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ, जिल्ला शिक्षा समितिलाई चाहिँ उक्त अधिकार रहेको छ। 61औं प्रश्नतर्फ जाउँ साथीहरू। जिल्ला शिक्षा समितिको बैठक सामान्यतया कति अवधिमा एकपटक बस्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू 1 महिनामा एकपटक, 2 महिनामा एकपटक, 3 महिनामा एकपटक र 4 महिनामा एकपटक। पक्कै पनि साथीहरू यस प्रश्नको पनि तपाईहरुले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क, महिनामा एकपटक बस्नुपर्ने व्यवस्था रहेको छ जिल्ला शिक्षा समितिको बैठक। त्यस्तै 62औं प्रश्न, जिल्ला शिक्षा समितिको बैठक कसले बोलाउने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क समितिको अध्यक्षले, अप्सन ख अध्यक्षको निर्देशनमा सदस्य सचिवले, अप्सन ग समितिको वरिष्ठ सदस्यले र अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले। पक्कै पनि साथीहरू तपाईहरुले पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो र कतिपय शिक्षक मित्रहरूले मिलाइ पनि सक्नुभएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ख, अध्यक्षको निर्देशनमा सदस्य सचिवले चाहिँ जिल्ला शिक्षा समितिको बैठक बोलाउने व्यवस्था रहेको छ। त्यस्तै 63औं प्रश्नतर्फ जाउँ। जिल्ला शिक्षा समितिका के कति सदस्यले लिखित अनुरोध गरेमा सदस्य सचिवले जहिलेसुकै पनि जिल्ला शिक्षा समितिको बैठक बोलाउनु पर्ने व्यवस्था रहेको छ? अप्सनहरू 1/3 सदस्यले, अप्सन ख 1/4 सदस्यले, अप्सन ग 50% भन्दा बढी सदस्यले र अप्सन घ 2/3 सदस्यले। पक्कै पनि साथीहरू यस प्रश्नको पनि उत्तर तपाईहरुले मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन क 1/3 सदस्यले है। जिल्ला शिक्षा समितिका के कति अथवा जिल्ला शिक्षा समितिका 1/3 सदस्यले लिखित अनुरोध गरेमा सदस्य सचिवले चाहिँ जहिले सुकै पनि जिल्ला शिक्षा समितिको बैठक बोलाउनु पर्ने व्यवस्था शिक्षा नियमावली अनुसार रहेको छ। र त्यस्तै 64औं प्रश्नतर्फ जाउँ साथीहरू र आज चाहिँ यो अन्तिम प्रश्न रहेको छ आजको। मैले यति नै प्रश्न आज समावेश गरेको छु। जिल्ला शिक्षा समितिको बैठकमा छलफल हुने विषय सूची सो समितिको सदस्य सचिवले साधारणतया कति अवधि अगावै सदस्यहरूलाई दिनुपर्नेछ अथवा जिल्ला शिक्षा समितिको बैठकमा छलफल हुने विषयको सूची सदस्य सचिवले चाहिँ कति अवधि अगावै सदस्यहरूलाई दिनुपर्ने व्यवस्था रहेको छ। अप्सनहरू अप्सन क 1 दिन अगाडि नै, अप्सन ख 2 दिन अगाडि नै, अप्सन ग 3 दिन अगाडि नै र अप्सन घ 7 दिन अगाडि नै। पक्कै पनि साथीहरू तपाईहरुले पनि यस प्रश्नको उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग। अप्सन ग 3 दिन अगाडि नै सदस्यहरूलाई जानकारी दिनुपर्ने व्यवस्था रहेको छ, जुन चाहिँ शिक्षा नियमावली 2059 मा व्यवस्था गरिएको छ। साथीहरू आजलाई यति नै। आजको क्लास हामी यति नै गर्न चाहन्छौँ। हामीले आजसम्म लगभग लगभग दुईवटा क्लासमा गरेर लगभग शिक्षा नियमावलीबाट अध्यापन अनुमति पत्रमा सोध्न सकिने लगभग 64वटा प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। यदि यहाँहरूले अगाडिको क्लास हेर्नुभएको छैन भने पनि च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ र हामी उक्त क्लासलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। डिस्क्रिप्सनमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र आगामी क्लासमा हामी यस्तै अन्य क्लासहरू जो अध्यापन अनुमति पत्र तयारी सम्बन्धित क्लासहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। र हामीले अध्यापन अनुमति पत्रमा जुन आइक्यू सोधिन्छ उक्त आइक्यूको हामीले क्लासहरू पनि लिएर आउने जमर्को गरिरहेका छौँ। जस अन्तर्गत चाहिँ हामीले पहिलो क्लास प्रस्तुत गरेका छौँ, जो चाहिँ तपाईँहरूले च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। र हामीले अध्यापन अनुमति पत्रमा जति पनि क्लासहरू आइक्यूका रहेका छन् सबै क्लासहरू हामीहरू यहाँहरूलाई विभिन्न ट्रिकसहित लिएर आउनेछौँ। यदि यहाँहरूलाई मनपर्छ भने हामीलाई कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाएर राखिदिनुहोला भन्दै आजको क्लास हामी यहीँ अन्त्य गर्न चाहन्छौँ र बाँकी क्लास लिएर फेरि अन्य दिनमा आउनेछौँ पक्कै पनि। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।